Hello, good morning everyone, हजुरहरूलाई स्वागत छ फ्रेसर फ्यामिलीको अर्को भ्लगमा। अहिले चाहिँ 10:30 भएछ, हामी चाहिँ हस्पिटल जान लागेको, सरकारी हस्पिटल। हेलो मिया, के अरे मेडिकलको औषधिले काम गरेन, 3 दिन भइसक्यो कान दुख्न लाग्यो, सन्चै नहुने औषधि खाएर पनि। अनि अहिले चाहिँ धौलागिरी हस्पिटलमै जान लागेको। आज स्कुल छुटो। तिमीहरू आमा छोरा हो कि दिदीभाइ हो? उत्रै उत्रै।
5-6 महिनापछि मेरो दाइ हुन्छ। 5-6 महिनापछि मेरो दाइ हुन्छ।
285 नम्बरमा छ हाम्रो बल्ल, त्यहाँ चाहिँ बल्ल यति गर्छ 149। सोजन कान दुखेको छैन? कान दुखेको छैन? बेला बेलामा सल्का हान्दो रहेछ, अनि एकछिन कक्रक कक्रक पर्छ, अनि फेरि आनन्द भएर बस्छ, अनि फेरि एकछिन कक्रक कक्रक पर्छ, अनि फेरि एकछिन आनन्द बस्छ।
किराले यस्तो गरेर, किराले कानभित्र किराले यसो गरेर, कानभित्र किराले यसो गरेर।
कानभित्र किराले यस्तो गर्यो होला रे। 3:30 बजे बल्ल हाम्रो काम भ्याइयो ह, 10:30 बजे आएको मान्छे 3:30 बजे ह। अनि यहाँ आत्तिएर बिहानदेखि आत्तिएर हैरान पारे हैरान पारे। हामीले यत्तिकै छोडेर जाम्का भन्छ, कहिले कहाँ कहिले कहाँ हिँड्न पऱ्यो, के अरे औषधिको लागि, कहिले कहाँको लागि हिँडेको हिँड्ने गर्नु परेको। अनि त्यसपछि त्यो यत्तिकै जाम भयो भने हैरान पारे। भोक लाग्ने रहेछ। ठुलो मम्मीलाई कानमा गएर यिनलाई क्या कानमा गएर के भनिस् रहेछ भनेको त ठुलो मम्मी हामीलाई मोमो खुवाउनुहुन्छ भन्दै आएको भनेर हँसायो झन्। यिनले कपाल काटेर रहेछन् क्या हो राम, कहिले काटेको र? राम। ओ हेलो,
कान दुखेको मान्छे,
कान दुखेको मान्छे यस्तो हुन्छ? कान दुखेको मान्छे अहिले कान दुख्यो भनेर कस्तो गरेको थियो नि, फत्रक फत्रक गरेको थियो।
कस्तो भोक लागेको छ।
हाम्रो फेरि चाउमिन आउँदैछ, चाउमिन बफ चाउमिन यता त्यहाँ छेकेको। सस साउनी बजै गऱ्यौली झुन्डी हेर कहिले मरौली। यहाँ फेरि ठुलो मम्मीलाई मेन्टस पकाइहाल्यो फेरि।
फर्के अब।
सन्चै आरामै
हजुर परान्छ ढुकुक ढुकुक आउनु छोड्नुभयो, माया मार्नुभयो, सबभन्दा आमा कता लाएको।
ढुकु ढुकु बजार तपाईँको त्यहाँको बजार हिँडेको देख्नुभयो मलाई। हेलो साथीहरू, यो भ्लगको तेस्रो दिनमा हजुरहरूलाई स्वागत छ। मङ्गलबार हो मैले भ्लग सुरु गरेको, बाबुलाई हस्पिटल लग्नको दिनमा। आज चाहिँ शुक्रबार हो। अनि हिजो अस्ति खै के के भयो के के भयो, भ्लग पनि त्यत्तिकै त्यत्तिकै होइन, केही त्यत्तिकै झ्याउ लाग्यो, अनि त्यत्तिकै भ्लग गरेन। अनि आज फेरि स्टार्ट गर्दैछु। अनि किन भन्दाखेरि आज चाहिँ मम्मी जाँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ भनेर अहिले भन्छु होइन। अनि मम्मी चाहिँ अहिले अलि धेरै समयको लागि जाँदै हुनुहुन्छ कतै विदेश लाहुर। अनि त्यही भएको भएर आज चाहिँ मैले मम्मीलाई बाई बाई भनेको भिडियो त बनाउनु पऱ्यो नि, त्यही भएको भएर मैले चाहिँ भिडियो बनाएको छु। के कस्तो हुन्छ होइन। अहिले भर्खर त जानुहुन्न, अहिले नाइटको जाने 6 बजेतिर छ या कति बजे अङ्कलहरू आउँदै हुनुहुन्छ गाउँबाट, अनि उहाँहरूले टिकट सिकट लिने यताउति गर्नुहुन्छ होइन। त्यसपछि बल्ल फिक्स हुन्छ कति बजे जाने भनेर। अनि त्यही हो साथीहरू, अब चाहिँ भ्लग सुरु गरौँ होइन, कस्तो हुन्छ के हुन्छ देखाउने कोसिस गर्नेछु है त। खुर्सानी पाकेको रहेछ, टिप्दैछु म चाहिँ। त्यहाँ छ हल्का फुल्का। यहाँ सानो रुख छ, यति सानो रुखमा पनि यस्तो फलेछ अनि पाकेको पनि रहेछ।
पेप्ता परेको ब्याग भिरेर र। पेप्ता परेको ब्याग भिरेर। कलमा जाँदा चाहिँ स्यारोनको स्कुलमा टिच प्रोग्राम रे। अनि त्यो साडी मेरो साडी हो यो, मेरो साडी मेरो ब्लाउज। म यति सानो थिएँ पहिला, ब्लाउज यस्तो यसलाई भयो, म यति मोटाएँ। मलाई सेकेन्डचोटि भेट्न भन्दा पनि सेकेन्डचोटि देख्दाखेरि ल्याइदिनु भएको बाबाले साडी त्यो। अहिले चाहिँ 1:20 गइसक्यो। म चाहिँ भर्खरै खानासाना खाएर भाँडासाँडा यताउति जुठो यताउति गरेर भ्याएँ। कपडाको थुप्रो बोकेर आएँ है। अनि अङ्कलहरू आउनु ढिलो गर्नुभयो क्या, अनि किन आउनु भएन भनेर फोन गरेको त माथि जानुभयो रहेछ आफ्नै सालीकोमा, आन्टीको माइत जानुभएको रहेछ, त्यही भएर आउनु भएन त। त्यही पनि आन्टीहरू त आउनु भएन, अङ्कल र मामा आउनुभएको थियो। अनि उहाँहरूलाई खाना नि खानु भएन, त्यत्तिकै बसेर जानुभयो। अहिले चाहिँ यस्तो तन्तलपुरै घाम लागिरहेको साथीहरू। मम्मीहरू चाहिँ अहिले 6 बजेपछि बल्ल टिकट छ। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ साथीहरू। मम्मीको टिकट चाहिँ 6 बजेको छ। अनि त्यसपछि अहिले चाहिँ मैले यहाँ खाजा बनाइदिँदैछु मम्मीलाई। आज चाहिँ एकादशीको व्रत बस्नुभएको छ। हिजो एकादशी, तर खै अहिलेको व्रत चाहिँ दुई दुईवटा एकादशी, अलि अघिल्लो एकादशी भनौँ भने भोलिपल्ट व्रत बस्नुपर्ने। अनि हिजो चाहिँ एकादशी थियो, आज चाहिँ एकादशीको व्रत। अनि मैले चाहिँ यहाँ सुक्खा रोटी बनाउँदैछु। अनि यहाँ चाहिँ गिरिम्ला र आलुको तरकारी बनाइदिनु भएको। मम्मीले चाहिँ अहिले साँझबत्ती बाल्दै हुनुहुन्छ जाने भनेर। केही नि हुन्न क्या टाउकोमा त्यो राखेर के हो, पूजा गर्दाखेरि रुमाल राख्नुपर्छ अरे क्या, त्यही भएर त्यहाँ पूजा गर्दै हुनुहुन्छ उज्यालैमा। घाम लाग्दैछ, मम्मीले जाने भनेर पूजा गर्दै हुनुहुन्छ।
जय श्री मुक्तिनाथ।
पूजा गर्न सिक्नु यसरी गर्ने भनेर। बाबुले बाई बाई भन्ने, अघिसम्म त जान्छु जान्छु भनेर फर्स्ट। ए डल्लेले पो हिँड्छ। खै र सोइजन, सोइजन खै र मम्मी, सोइजन। सबैले शुभ यात्रा भन्नु। ढिलो भएर आतुरी पातुरी भयो। अघि 6 बजे जानु भनेको गाडी त्यो आएन, अनि अर्को गाडीलाई खोजेर फेरि गएर हिँडेको 7 बजे हिँडेछौँ। यहाँ घुम्टीमा आउन लागिसकेर गाडी। एउटा कमलाले बोक्नु भएको झोला ती। मैले एउटा झोला, प्रिन्सले एउटा झोला, एउटा ब्याग प्याक, स्यारोनले यहाँ। ल हुन्छ अङ्कल, मामाले छोड्न आउनुको। ए आत्तुरी र पात्तुरी, धन्न यही गाडीमा चढ्नु भएछ त अङ्कलहरू नि। अङ्कलहरूलाई फोन गरेको गरेको लाग्दै नलागेर बल्ल बल्ल यसैमा चढेर आउनु रहेछ धन्न।
अटो लिएर यहाँ त चढ्यो।
त्यसो भए त्यहीँ चढ्यो होला, त्यहीँ चढ्यो होला। मैले उहाँ कन्ट्याक्ट गरेको, गाडी छ नि किन नआउने, म नेपालको गाडी हो यो, नेपालको गाडीमा बुटोलसम्म पुऱ्याइन्छ बुटोल।
ए साथीहरू अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। अनि 7 बजेतिर मम्मीलाई उहाँ ढिकमा एउटा चोकमा छोड्न गएको, गाडी नआएर पहिलाको गाडी रिजर्भ भन्नाले पहिला बुक गरेको गाडी त नआएको कि। अनि त्यसपछि अर्को गाडीलाई फेरि हतार हतार अर्को गाडीलाई बोलाएर मामाले बिचरा कान्छा मामाले कहाँ कहाँबाट जुटाइदिनु भयो। अनि त्यसपछि कान्छा मामाले नि त्यहाँ पुऱ्याउन आउनुभएको थियो। अनि त्यसपछि बल्ल बल्ल गरेर गाडीमा जानुभयो मम्मी चाहिँ। अनि त्यसपछि यो अब चाहिँ मेरो थाप्लामा परेको सबै जिम्मेवारी मम्मीले पुरा घर व्यवहार सबै मम्मीले मेरो टाउकोमा मेरो भारी मेरो टाउकोमा भारी बोकाइदिएर जानुभएको छ। अलि महिनाको लागि, सायद वर्षको लागि भए पनि। अनि त्यही हो। अनि अहिले चाहिँ खानासाना खायौँ हामीले। अनि अब चाहिँ सुत्ने हो। त्यही हो। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.